ऐतिहासिक भूमिका खेलेको संस्था हो र यसमा जो आज सम्मानित हुनुभएका वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, जसले युग नै निर्माण गर्ने एउटा प्रेरणाको स्रोतको रूपमा काम गर्नुभएको छ, उहाँहरूसँग पनि जोडिएको र हामी सबैको एउटा मनोवैज्ञानिक बनावटमा पनि महत्त्वपूर्ण भूमिका खेलेको साझा प्रकाशन बचाउनुपर्छ भन्ने महसुस मलाई सुरुदेखि नै हुन्थ्यो। त्यसमाथि यहाँ जसरी भनियो, सबै वरिष्ठ साहित्यकार, संस्कृतिविद, कलाकार सबैले पनि र विद्वान बुद्धिजीवीहरूले पनि मलाई त्यही रूपमा आग्रह गरेपछि मेरो ठाउँबाट मैले पहल गरेको कुरा यहाँ आइ नै सकेको छ, तर यो सानो पहल मात्रै हो। बारेमा पहल गर्ने विश्वास पनि तपाईहरुलाई दिलाउन चाहन्छु। यहाँ जनक शिक्षाको र साझाको कामको बारेमा चर्चाहरू भए। शिक्षा मन्त्रीजी पनि यहीँ हुनुहुन्छ। उहाँले पहिला समितिको सदस्यको हैसियतले पनि र अहिले शिक्षा मन्त्रीको हैसियतले र मैले प्रधानमन्त्रीको हैसियतले यो कामलाई र यी संस्थाहरूलाई सफल पार्नको लागि कार्यविभाजनमा के सम्भावना छ, सकारात्मक र रचनात्मक ढङ्गले हेरिने विश्वास पनि म दिलाउन चाहन्छु।